Hi guys, welcome back to my another video. जलनको चाहिँ नयाँ भिडियो आएको रहेछ, अर्ध पागल रेस्लर नेपाली ब्रो फिट ऋतु बस्नेत भनेर। जलनको भिडियो आएपछि छोड्नु हुँदैन भनेर हेरौँ है त गाइस, के रहेछ। सुरु गरौँ है त।
दाइ नमस्ते।
नेपाली ब्रो।
रेस्लर नेपालमा पनि रेस्लिङ हुन्छ?
जोन सिना, रोमन रेन्स त्योभन्दा कम छैन है नेपालमा।
जोन सिना, रोमन रेन्स भन्दा कम छैन भन्नुभयो, तर कसरी?
को हो उहाँ? मैले चिनाएको छैन।
इन्टरनेसनल बेल्ट चाहिँ मैले कतिवटा पाकिस्तानलाई दुईचोटि जितेँ, अमेरिकनलाई तिनचोटि, इन्डियालाई एकचोटि, चारचोटि।
को हो?
त्यही पाइन्टमा लाउने बेल्ट जित्नु भएको होला। ल त्यसो भए देखाउनुहोस् न त हजुरले जितेको belt.
What is this?
Nepal महिला रेस्लिङ फाउन्डेसन लेखेको छ त्यहाँ। तपाईँ महिला हो कि बुढीको बेल्ट ल्याउनु भयो?
बुढी कुरा नजोड न यार, अनम्यारिड केटालाई यार। मैले गर्ने त डब्लुडब्लुई हो।
ए हो र? त्यसो भए त डब्लुडब्लुईको फुल फर्म भन्नुहोस् त।
World by entertainment, world by entertainment.
डब्लुडब्लुईको full form थाहा नभए पनि उहाँ पढे लेखेकै मान्छे हो है।
एसएलसीको फुल
त्यो जय किशन बस्नेतको पहिला पहिलाको जस्तो देखिरहेको हो मैले त।
This is Nepali bro from Nepal. I am here today.
आम्मा, यस्तो खतरा रेस्लर।
नाम के हो उसको?
त्यत्तिकै खतरा छ फेरि। भनेपछि डाइट त दह्रो पेल्नुहुन्छ होला नि।
डाइटको त खर्च छ। हिजो पनि मैले अनार मात्रै 7,000 किनेँ।
अनार मात्र 7,000को खानुहुन्छ भनेपछि रेस्लिङ खेलेर कति कमाउनुहुन्छ पैसा?
गेममा मैले 5 लाखमा चार्ज गरिरहेको हुन्छु।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
गफ होइन नि दाइ, चिन्नुहुन्छ उहाँको हो?
को हो त्यो?
सर म चाहिँ के होला भन्नु त?
त रन्डीको छोरा होस् माथि।
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो।
त्यही त, हजुर जस्तो राष्ट्रको गहनालाई जमिन मुनि गाडेर सुरक्षित राख्नुपर्छ। अनि हजुर आफू
मैले त्यही भनेर थिएँ कि लाइक तपाईँलाई गाडेर राख्नुपर्छ अरे भनेर त्यो गाई छैन त्यहाँ उता मेरो बिरालोहरू छ क्या, यस्तोसँग हेरिरहेको छ, मलाई यस्तो डिस्ट्र्याक्ट गरिरह नि।
भने होइन त म देश छोडेर विदेशमा खेल्न जान्छु भनेर।
फाइनेन्सियल रूपमा राम्रो हुने भएर म विदेशमा चाहिँ खेल्ने कि भनेर मैले सोच गरेको छु।
के हो यस्तो लागेको?
दिल्लीबाट हङकङ,
अनि यता इलाम, अनि यता हङकङ,
हङकङबाट टोकियो, अनि फर्किँदाखेरि चाहिँ फेरि टोकियोबाट सिङ्गापुर, सिङ्गापुरबाट फेरि नेपाल, 5वटा कन्ट्रीमा चाहिँ टेकेर आउँदैछ।
रियालिटीमा आऊ।
ओसाका, फुकुओका ट्रेनिङ लग इभेन्ट, टोकियोमा इन्टरभ्यू, त्यसपछि भेटघाट कार्यक्रम र त्यसपछि हङकङमा मिटिङ, कोरियामा मिटिङ, सिङ्गापुरमा मिटिङ, मिल्यो भने क्यालिफोर्नियामा जस्ट बाहिर होइन कि एयरपोर्टमा जस्ट 6-7 आवरको ट्रान्जेक्सन, त्यो अन्तर्गतमा लाग्यो $25 or $30 I will pay. ट्रान्जेक्सनको त्यो सिस्टम छ, त्यो कुराहरू बिचरा होइन, त्यो भएपछि अनि त्यसपछि सकाएर रिटर्न ब्याक टु नेपाल।
काल्पनिक दुनियाँबाट बाहिर निस्किनुहोस् दाइ, के बोल्दै हुनुहुन्छ, होसमा त हुनुहुन्छ नि। अनि यस्तो मान्छेले रेस्लिङ सिकाउनुहुन्छ अरे।
रेस्लिङ फिल्डमा आउनुहोस्, म तपाईँलाई हल्का लक सिकाइदिन्छु।
किन सिक्ने, के हुन्छ रेस्लिङ सिकेर?
ट्रेनिङ सिकाइदिने स्टाइल दिनुपर्ने हुन्छ। सिकाएपछि मान्छे मजबुत हुन्छ, ह्यान्डसम हुन्छ, ह्यान्डसम हुन्छ।
रेस्लिङ सिकेर मान्छे ह्यान्डसम हुन्छ अरे। दाइ जे पायो त्यही नबोल्नुहोस् न यार।
डिग्री पास गरेर पिएचडी गरेको छैन सर, म कति कन्फिडेन्सले बोल्छु।
यसलाई कन्फिडेन्स होइन, दिमाग खुस्किएको भन्छ दाइ।
अनि के मलाई चाहिँ अर्ध पागल भन्ने क्या त?
अर्ध पागल होइन, पुरै पागल हो।
हस्पिटल चेक गर्नु पर्छ।
Hospital is not the solution bro.
उहाँलाई पनि मेन्टली औषधि खुवाउनै पर्छ।
औषधिले हुँदैन, उहाँलाई करेन्ट लाउनै पर्छ। यहाँ हेर्नुहोस् त, जिम गर्नेहरूको बारेमा के भन्दै हुनुहुन्छ।
हट्टाकट्टा म फ्रेस मान्छे चाहिँ लाइक 40देखि 50 मिनटसम्म उनी फिजिकल जिसमा सर्टिफाइड भएर मजाले इन्जोय दिन सक्छ। तर जिम गर्ने साथीहरूले दिन सक्दैन, किनकि उनीहरूको चाहिँ यो पार्ट तल भन्दा माथि ठुलो हुन्छ, केटीहरू पनि आत्तिन्छ कि।
क्या बक रहे हो मादर चोद?
जिम गर्नेको त हुँदैन, किन पावर यो सबै यो उसमा गएर हाल्छ डम्बेलमा, त्यही त्यो इन्ट्रेस्ट लाग्दैन मलाई सेक्सको।
यस्तो बकवास कुरा गर्ने पनि रेस्लर।
रेस्लर त हो होइन, म एउटा एक्टर पनि हो नि त।
डब्लुडब्लुई गर्छु भने होइन, त्यो एक्टिङ त हो नि।
सुपरस्टार हिरोइनदेखि लिएर गएर नर्मल मोडलहरूसँग काम गरेँ होइन।
सुपरस्टार मोडलहरू भनेको त्यही ऋतु बस्नेत, शर्मिला वाइबा, निकिसाहरू त होला।
पहिला चाहिँ म म्युजिक भिडियोमा काम गर्थेँ, अनि मलाई फिल्ममा पनि अफर आएको थियो।
उहाँलाई फिल्ममा लास्टको रोलमा अफर आएको थियो।
त्यो हावाको
अनि हजुरलाई एक्टिङ आउँछ त?
वाह, क्या एक्टिङ कर रहा है।
This is my acting के। भगवती गुरुले फेरि केपी ओलीको एउटा फिल्म बनाउँदै हुन्छ, त्यसको साइड हिरोमा गर्छु होला सायद।
त्यो फिल्म चाहिँ खत्रै बन्छ होला। केपी ओलीसँग जोडी पनि मिल्छ, दुवैजनाले हावादारी कुरा गर्ने।
रिङबाट बाहिर फालेपछि मेरो यहाँ चाहिँ इन्जुरी भएर मैले चाहिँ आर्मी हस्पिटलमा गएर मैले ब्लड मात्रै चेक गरेको 1,03,000 तिरेको छु।
हावा तिम्रो गफ।
ए भगवान, क्या सुन्न पर रहा है हमको।
भयङ्कर गफ, केपी ओलीको भन्दा पनि बढी गफ।
गफ र हावादारी कुरा गर्नमा त केपी ओलीको पनि बाउ हो उहाँ।
किने हो इटालियन कम्पनीको, यसको प्राइस चाहिँ मैले त्यो बेला $2500 किनेको थिएँ। सेलिब्रिटी भइसक्यो मान्छेलाई गाह्रो होला भनेर मैले इटाली कम्पनीको राम्रै बक्स दिएको थिएँ, मेकअप बक्स।
खै उहाँलाई सोध्नुपर्छ।
को ए गुराँस नानी?
महँगै होइन। जापानबाट ल्याउँदा दुईवटा 15 प्रो म्याक्स, दुईवटा ट्याब, एउटा टिभी, एउटा सिबी, एउटा औँठी र एउटा बास्केट भनेपछि लगभग 15-18 लाखको ल्यायो।
अनि मसँग यो छ त्यो छ भनेर कति धाक लगाएको यार।
मेरो घरमा 3वटा आइफोन छ, 2वटा ट्याब छ, आइफोन छ।
घरमा त भइहाल्छ नि यार, मसँग लाइक सबैजनाको के भन्नु।
अच्छा
आइफोन होइन नि त।
आइफोन के होइन यो, के होइन यो।
रेडमी र आइफोन छुट्याउन नसक्ने यस्ता त छन् हाम्रो सांसदहरू। दाइ देखाइदिनुहोस् त कस्तो हुन्छ आइफोन।
आइफोन फेरि लेटेस्ट 15 प्रो म्याक्स।
यो राम्रो होइन नि टाटो हान्नु, यत्रो 2 लाख टाटो हानेको छु मैले, यो राम्रो होइन।
त्यही त, त्यो सुन लगाउनु पनि राम्रो होइन।
सुन लाएर हिँड्नु यो राम्रो होइन क्या। सुनै यो 2-3 लाख रुपियाँ सुनै छ, यो राम्रो होइन।
अनि किन लाएर हिँडेको? को मान्छे हो क्या यो मान्छे? चिन्दै नचिनेको मान्छेको।
सुन मैले यहाँ किन्दाखेरि लगभग यसको 13-14 लाख पर्छ, तर उहाँहरू चाहिँ मैले लगभग 3 लाख रुपियाँमा किनेर ल्याएको। यसले त राङ्गोला बाने पनि छिनाउँदैन, यति बलियो छ।
लामो सिक्री बलियो त हुन्छ।
दुईवटा गाडी किनेँ होइन, अहिले मैले गाडी सेल गरेँ। दुईवटा गाडीको 40 जना 80 लाख रुपियाँ, जग्गाको 80 लाख रुपियाँ भनेपछि तपाईँको 1 करोड 60 लाख, अनि घरको लगभग 3 करोड जति कमाएँ।
औडा मुजी सब गर्नुपर्छ।
त्यही त, मसँग यो छ त्यो छ भनेर धेरै घमण्ड नगर्नु।
गर्छ त घमण्ड, अर्काको देशमा गएर अहिले सोरेर 11 वर्ष बाहिर बसेर आएर गरेको छ गर्छ।
हो, 11 वर्ष विदेशमा टोयलेट सोरेर कमाएको पैसा हो भन्नुहोस् न नि, किन रेस्लिङ खेलेर कमाएको भनेर गफ हान्नुहुन्छ?
रेस्लिङ गेममै मैले 10 वर्षलाई साइन गरिदिएँ भने त लगभग 8 करोड 10 करोडमा साइन गरिदिन्छु नि म, मलाई वाइल्ड पैसा हुन्छ नि बाहिर, के भन्छ सर?
कति चाहिन्छ भन न?
कति पैसा छ खल्तीमा भन् त मलाई।
मसँग त यहाँ पैसै पैसा छ यहाँ।
अब हेर तेरो पैसा कसरी जबरजस्ती लिन्छ तेरो दाइले।
त्यस्तो गर्न मिल्छ?
पैसा दिन्छस् मलाई?
इम्पोसिबल कुरा।
मैले तँलाई पठाएको त्यो 15 लाख क्यास म्याच सिक्ने, तैँले फिर्ता पठाइनस् भने मेरो केटाहरू तँलाई काट्न आउँदैछ है।
यस्तो वाद कुरा नगर्नु सर मसँग।
मेरो 30 लाख फिर्ता दिन्छस् कि दिन्नस् म्याच?
दिइहाल्नुहुन्छ नि, काठमाडौँको घर बेचेर भए पनि दिनुहुन्छ।
तेरो घर छ?
काठमाडौँमा 2 लाख घर
त्यस्तो नगर न तिमी।
घर कत्रो छ देखाएको छस् रन्डीको छोरा, ठुलो छ म्याच सिक्ने।
त्यसको लागि सम्मान गर्नुपर्छ।
अनि उहाँले फेरि ब्रान्डेड र ओरिजिनल लुगा जुत्ता मात्रै लाउनुहुन्छ।
यो चाहिँ एडिडास ओरिजिनल 2500, यसको 7000, यसको लगभग त्यो 4500, यसको 2500 भनेपछि लगभग मैले अहिले ड्रेसै कति लगाएको छु एडिडासको। जुत्ता त अब कुरो 25,000, चस्मा गर्दाखेरि मैले लाखको हाराहारीको लगाइरहेको छु।
25,000।
लाखौँको लुगा लगाउनुहुन्छ।
म आफूलाई यहाँ तपाईँको महिनाको 1.5 लाख खर्च हुन्छ।
महिनामा 1.5 लाख जति खर्च हुन्छ भन्नुहुन्छ। होइन, हजुरको अर्निङ चाहिँ कति हुन्छ?
कतिको समय लाग्छ यो 8-10 लाख कमाउनुको लागि?
मलाई चाहिँ अब मेरो गेम भयो भने 5 मिनट,
तर गेम हुँदैन। भन्नुहोस् हजुरको आम्दानीको स्रोत के हो?
युट्युबबाटै महिनाको 10 लाख 11 लाख निकाल्थेँ क्या।
महिनाको 10 लाख रे युट्युबबाट। हामीले युट्युबबाट 8 वर्ष भइसक्यो, हामीलाई थाहा हुँदैन। गफ त अलि हुने गफ गर्नुपर्छ कि दाइ।
मैले गाडी निकाल्दैछु 1 करोडको, त्यो युट्युबबाट हो।
3 रुपियाँ दिएर कमाउनुहुन्छ यत्रो पैसा?
3 लाख रुपियाँ महिना कमाउँछ युट्युबमा अहिले।
कति?
महिनाको 1 लाख टिकटकमा कमाउने मान्छे म बस्नु भयो कि नै? कमाउँछु दाइ, मैले झुट बोलेको छैन।
अनि लाखौँ कमाउनुहुन्छ भने किन विदेश जान लागेको त?
विदेश जाने मेरो एउटा सपना छ होइन।
मलेसिया नजा त्यो काम छैन, मान्छेहरू शरीर बेचिरहेको छन्, त क्यानाडा जा अस्ट्रेलिया जा भनेको छु तँलाई।
के म शरीर बेच्न जान लागेको हो र विदेश?
त्यहाँको मान्छे चोक कोही पनि फर्किँदैन।
अहिलेसम्म गालामा यो खानु भएको छ कि छैन?
अहिलेसम्म खाएको छैन।
भेट्नु होला फेरि यसरी नेपाली दिदीबहिनीहरूको अपमान गर्नुभयो भने।
त्यही भएन।
मान्छे चोक कोही पनि फर्किँदैन।
कस्तो
हिँड त क्यानाडा हिँड, अस्ट्रेलिया हिँड।
गएछ अस्ट्रेलिया पढ भन्ने बेला पढ्छिस् राम्रोसँग।
त्यही त, अस्ट्रेलिया जान त पढाइ हुनु पऱ्यो नि, कसरी जाने?
एक हप्ताभित्रै भिसा झर्छ।
उसले दुबई जान लागेको छ। मैले त्यहाँ दुबई त्यहाँ झारेझुरे मान्छेहरू गएर हुन्छन्, अब क्यानाडातिर हान नानु भनेर एउटा क्यानाडाको त्यो एउटा खैरेलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिएको छु, एक्सेप्ट गऱ्यो भने उता।
गाइज होइन, यदि कुनै कन्ट्री जानु छ भने त्यो कन्ट्रीको मान्छेलाई फेसबुक रिक्वेस्ट पठाउनु, भिजा आफै आउँछ।
हावा कुरा नगर्नुहोस्, भन्नुहोस् हजुरले के काम गरेर पैसा कमाउनुहुन्छ?
मलाई चाहिँ हायर गरेको थिएँ कति केटीहरूले होइन, अहिले पनि गर्छ कस्तो लाउरेको बुढीहरूले। फेरि अब उनीहरूले
तपाईँलाई घरमा सेक्सुअल उसको लागि बोलाउँछ
भनेपछि तपाईँलाई पैसा दिई बोलाउँछ।
Oh my God.
कस्ता कस्ता मान्छेहरू बोलाउँछ
कि तपाईँको डक्टर पाइलटहरूले कि अधवयसी बुढी कन्याहरूले?
त्यसो भए तपाईँको रेट कति त?
Good question. Rate अब कहाँ म केटा मान्छेको रेट हुन्छ र, म त दिने भने उल्टै। म 30,000 जति गरेको छु मैले, 25-30 हजार।
वान नाइटको?
वान नाइट भन्दैन, अब क्लबहरूमा गयो भने अब होल नाइट भन्दैन यस्तो हो कि अब क्लबमा अब
होल नाइट?
के बोलिरहेछ अरे मान्छे?
भनेपछि हजुर पैसा लिएर केटीसँग सुत्ने बेस्या पुरुष
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो।
राष्ट्रको गहना अरे बेहोरा हेर्नुहोस् न। अनि रेस्लर राष्ट्रको गहनाको नाच्ने तरिका यही हो त?
त्यसमा चाहिँ हामीले दाई दिदी भाइको सम्बन्धमा चाहिँ हल्का नाच्यो।
तर दाई दिदी भाइ त्यसरी नाचिन्छ त सर?
तर आज किन सिरियस सिस्टर?
होइन, सिस्टर होइन, सिस्टरको यहाँ तिख्रा छाम्छ त।
छोराले आमाको दुध खान्छ, दुधै खानुहुन्छ, दुध समात्यो भने जेल हाल्ने नि त।
त्यस्तो होइन कि?
के हो यो नेपाल काम? कुल डाउन भएको राम्रो छ।
तपाईँको बानी हो यस्तो?
म त कहाँ नआउने अङ्ग पनि हात लान लगाइरहेको, कस्तो बानी खराब।
तपाईँको डिसिप्लिन छैन?
डिसिप्लिन भएर त अनि तपाईँसँग यहाँ आएर बसिरहेको छ, नभए त कता रुमतिर बुकिङ हुन्थ्यो होला।
ट्रेन चाहिँ त्यही छ होइन, म रुम मिलाउँछु भन्ने, तर हामीलाई चाहिँ चाहिँदैन।
चाहिँदैन। टोइलेटमै हुन्छ सब कुराहरू।
केमा?
टोइलेटमै हुन्छ। बहिनी हो मेरो।
बहिनी नमस्कार, म आउँछु मङ्गलबार, बहिनी नमस्कार।
के गरेर यस्तो यो?
सिस्टम हेर्न त।
बहिनी नमस्कार।
बहिनी हो, तिमीलाई मैले बहिनी बनाएको।
बहिनी नमस्कार। बहिनी नमस्कार।
त्यस्तो होइन, मैले बहिनी बनाएको, त्यस्तो फिलिङ हुँदैन मलाई। तर उसलाई कटुमा त सेक्सी देखिने छ है।
बहिनी बनाएको रे, अनि बहिनीलाई त्यस्तो भन्छ?
मेरो बहिनी कन्या हो।
कन्या हो भनेर कसरी थाहा पाउनु भयो? कि चेक गर्नु भएको थियो?
कतिले भने भ्याएको भ्याएर सोच्छ, अहिले पनि त्यो सोध्छ क्या मलाई। चुप गर्दैछु नि।
सिक्दै म्याच सिक्ने।
त्यही त के भनेको, दाजु बहिनी हो उहाँहरू।
दाजु बहिनी हो नि त।
दाजु बहिनी यस्तो गर्छन्।
लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई?
लाज छैन र त जे पाइ त्यही गर्दैछ नि त इन्टरभ्यूमा।
कुनै पनि केटीसँग चाहिँ क्रेजी चाहिँ हुनुहुन्न, यति चाहिँ मलाई ढुक्क छ।
हो कि नै?
हो। चुप गर्नु।
उजानु अहिले म त उजानु तपाईँ त।
त्यसो नभन ल। बानी खराब।
दाइ, के हो यस्तो?
यो कस्तो खालको रन्डीको छोराहरू हो?
ऋतुलाई पाएर नि मैले पनि यसो झ्याप्प एकचोटि हान्न पाएँ, मन सन्तोक हुन्छ। मायाले चुप गर्दा दाइले एकचोटि।
उजानु आउको नगर्नु दाइ।
यसको मन पापी रहेछ है।
पापी होइन भने मान्छे।
तैँले मलाई दाइ सुचाए चुप गर्न के हुन्छ त नि?
लाज लाग्दैन मुजी तिमीलाई?
टिका लगाएको बहिनी हो त यार।
कस्तो सिरमालाई अलिकति कन्ट्रोल गर्न नसके कि उहाँले।
यस्तै हो, हिरो हिरोइनले पनि त फोटो खिच्छ।
रोनाल्डो र म उयो, रोनाल्डो पनि 5वटा बच्चा छ, उनीहरू अनि लिभिङ टुगेदर। चुप चुप।
क्यामेरा अगाडि यस्तो गर्नेहरू झन् क्यामेरा बन्द भएपछि के गर्छन् होला भन्दैछ।
नेपाली बुढीले कतिचोटि गर्यो अथवा कहाँ लगेर सुतायो।
त्यस्तो ब्याड कमेन्ट
अनि बेहुले त्यस्तो छ त भन्दैन नि त।
सबलाई घर बसेर यो माकुरी थियो। फेरि के काम बिहारै होला यिनीहरूले।
माकुरीको त अनि कोसँग जाने त सुत्न अनि त्योसँग नगएर।
फुक्क साला।
मलाई रन्डी भालो यस्तो यस्तो दुनियाँसँग सुत्दै यस्तो गरे।
के छ प्रुफ? सडक छाप साला।
यो सडक छाप कसलाई मलाई भने होइन?
मेरो दिदी बहिनी पनि यस्तो भालु रन्डी भएर दुनियाँ चाहिँ पनि सडक छाप हो।
रन्डी भालो सडक छाप गरे।
के हो दाइ, टिका लगाएको बहिनीलाई त्यस्तो भन्ने हो?
यसलाई के भन्ने सर, मैले महारानी भन्नु पर्यो, हिमानी शाह भन्नु पर्यो?
होइन, उसले मलाई किन सडक छाप भन्यो भने?
भाइ मलाई चाहिने रन्डीको छोरा मुर्दार।
त्यही भएर म तँलाई रन्डीको छोरा पनि भनिदिन्छु क्या।
बाबु त्यस्तो भन्नु न तैँले।
रन्डीको छोरा।
कोही व्यक्तिले चाहिँ मलाई चाहिँ रन्डीको बान, राडीको छोरा तँ यस्तो भन्छ भने बोल्नुभन्दा अगाडि विचार गरेर बोल्नु।
ए रन्डीको छोरा
धम्की दिनुभएको दाइलाई?
धम्की च्यारो नि यो झारेको हो यो।
राजा हो म।
यस्ता पागल मान्छे यार।
तँ भाछुस पागल रन्डीको छोरा।
सर केटा के रे यो?
लाडु देखाइदिनु तँलाई मेरो माछिनी लाइफमा।
ए त पनि केटै हो यार।
के कुरा कुर्ने मलाई ल कुरे देखाउनु ल, कुरे देखाउनु ल।
हात अगाडि मैले
के गर्नु त?
सरूलाई चाहिँ कता हुनुहुन्छ सम्झाउनुहोस् न।
ल त हात जोड्नु त भट्टी सरी। तपाईँको मैले एक
मैले एउटा महिलालाई चाहिँ भालु सालु भने
यिनीहरू होइन प्लानै गरेर यस्तो यस्तो गर्ने भने आउँछ क्या हो नेपाल भोइस के हो यो, म केही बुझिनँ यार।
पिट्नु अझै मजाले पिट्नु न, अनि भिडियो भाइरल हुन्छ, भ्युज पनि आउँछ।
नेपाली दर्शक भनेको नि मलाई भेडा होइन।
दर्शकहरू त्यो कसैले राम्रो काम गरिलाई त उनीहरूले हेर्दै हेर्दैनन्, यस्तै उल्लु उल्लु काम गरे
त्यो तपाईँ जस्तै।
रन्डी ऋतुलाई काट्छु भनेर लेखेको छ मेसेज।
ल।
सानो एकैछिन है, को मान्छे हो यार? तपाईँहरूले चिनाएको छ भने कमेन्ट गर्नु होला। यो मान्छेलाई मैले चाहिँ चिनेको छैन, को मान्छे हो यार यो केटा मान्छे? त्यो ऋतु भन्ने चाहिँ मैले देखिरहेको थिएँ माइकुरीवालाको लाइक कन्ट्रोभर्सीमा, अनि यो वाला चाहिँ मैले देखाएको छैन साँच्चै वाला को थाहा भएन, त्यो वाला रेस्लर हो कि सेस्लर हो केटा चाहिँ। Thank you for watching guys, bye bye, see in another video. अहिलेलाई चाहिँ बाई बाई।